दिदी, तपाईँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। के गर्दै हुनुहुन्छ अहिले?
हजुर नमस्कार, धेरै धेरै धन्यवाद। अहिले चाहिँ तत्काल तुरुन्तै चाहिँ यो आइतबार मे 7 तारिकमा नमो बुद्ध आमा समूह हङकङ र नेपाल कन्सुलेटको आयोजना र विभिन्न सङ्घ संस्थाको सहआयोजकमा बुद्ध जयन्तीको चाहिँ तयारी हुँदैछ। हामीले शान्ति पदयात्रा सिक्किमबाट रिम्पोछे गुरु पनि आउँदै हुनुहुन्छ पर्सि बिहान।
कहाँदेखि कहाँ हुन्छ यो अलिक डिटेल भनिदिनुहोस् न।
डिटेलमा चाहिँ हामीले शान्ति पदयात्रा चाहिँ काउलन पार्कको गेटबाट सुरु गरेपछि नाथन रोड हुँदै हामी यामाताई कम्युनिटी हलमा चाहिँ हामी समापन गर्नेछौँ। र हामीले चाहिँ प्ले कार्डहरू बुद्ध नेपालमा जन्मेको र भगवान् बुद्धको बाणीहरू, शान्तिको बाणीहरू छ, बुद्धको बाणी, बुद्ध झन्डा, नेपालको झन्डा देखि लिएर भगवान् बुद्ध जयन्तीको यति 25औँ 61औँ बुद्ध जयन्ती र भगवान् बुद्ध नेपालमा जन्मेको हो भन्ने सन्देशहरू लिएर प्लेकार्डहरू लिएर चाहिँ शान्ति पदयात्रा चाहिँ हामीले अस्तिन रोडबाट काउलन पार्कको गेटबाट नाथन रोड हुँदै यामाताई कम्युनिटी हलमा चाहिँ भगवान् बुद्धको जुन मूर्ति राखेर भगवान् बुद्धको मूर्तिमा चाहिँ हामीले भगवान्लाई चाहिँ स्नान गराएर जल चाहिँ चढाएर स्नान गरेर भगवान् बुद्धप्रति चाहिँ खादा अर्पण गरेर हामीले चाहिँ समापन विभिन्न पूजाआजा गरेर समापन गर्न लागिरहेको छ। हजुर, अहिलेको तत्कालको चाहिँ नयाँ खबर चाहिँ त्यही छ।
जस्तै तपाईँहरू यो हाइक फर नेपाल पनि, एउटा तपाईँले नेपाली महिला सङ्घ हङकङको अध्यक्ष पनि हुनुहुन्छ, प्रेसिडेन्ट चेयरपर्सन, यसको बारेमा पनि भनिदिनुहोस् न, के कस्तो तयारी भइरहेको छ?
हजुर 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 हो, हजुर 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 हो। यसमा हामी सहआयोजकमा चाहिँ हामी बसेको छौँ र 28 मेमा निशा अधिकारीको साथमा चाहिँ हाइक फर नेपाल भनेर हामीले चाहिँ सहआयोजकमा बसेको छ र एकदमै तयारी अवस्थामा छ। हुन त हङकङमा थुप्रै सङ्घ संस्थाहरूले चाहिँ हाइकिङ राखिसकेको छ, च्यारिटेबल हाइकिङहरू राखेको छ, तर बृहत रूपमा चाहिँ राखिएको छैन। एउटा संस्थाले राखियो भने चाहिँ त्यही संस्थाले मात्रै आबद्ध भएर गरिराखेको छ भने अहिले यसपटक चाहिँ हाइक फर नेपाल भनेर नेपाल कन्सुलेट देखि लिएर विभिन्न सङ्घ संस्थाहरू चाहिँ सपोर्टमा चाहिँ बसेर जुन चाहिँ हामीले तयारी गरिराखेको अवस्थामा नेपाली महिला सङ्घ हङकङ पनि सहआयोजकमा बसेको छ र हामी महिलाहरू, महिला दिदीबहिनीहरू धेरै नै हामी फर्म भर्दैछौँ।
फर्म भर्दै हुनुहुन्छ।
बिहान चाहिँ हामी हाइक जानेछौँ, निशा अधिकारीको साथमा चाहिँ हामी सबै ग्रुपमा चाहिँ हामी हाइकिङ जानेछौँ। त्यसपछि आएर बेलुकी चाहिँ हामी ब्ल्याक टाई डिनर, च्यारिटी डिनरमा चाहिँ हजुर यो मैले बोकिराखेको छु।
यो तपाईँले बोकिरहनु भएको छ।
यो डिनरमा चाहिँ जेन्टलमेनहरू सबै ब्ल्याक टाईमा हुनेछ, लेडिजहरू चाहिँ सबै ड्रेसमा हुनेछ, गाउनमा, र सबै महिलाहरू चाहिँ अलिकति उत्साहित भइराखेको छ। विभिन्न कार्यक्रममा जाँदाखेरि हामी प्राय अब नेपाली आफ्नो कल्चर ड्रेसहरू, जस्तै अब म गुरुङ हो भने गुरुङ ड्रेस अथवा विभिन्न जातीय ड्रेस लगाएर आफ्नो जातीय संस्थामा कल्चर ड्रेसमा हिँडिन्छ भने र अरू बेलामा चाहिँ हामी सारीमा हिँडिन्थ्यो भने यसपटक चाहिँ हामीले चाहिँ हामी पनि पहिलोपटक चाहिँ एउटा ड्रेसमा हामी जानेछौँ र सबैजना चाहिँ तयारी अवस्थामा ड्रेसहरू कस्तो कलर बनाउने के गर्ने सबैजना सल्लाह चाहिँ हुँदैछ। दिउँसो चाहिँ बिहान हामी हाइक जाने, बेलुका चाहिँ च्यारिटी डिनरमा सबैजना महिला सङ्घले चाहिँ एउटा टेबल चाहिँ बुक गरेको छ 12 जना सिटको सबै।
ओके, आह्वान गरिदिनुहोस् न त दिदीबहिनीहरूलाई यो हाइक फर नेपालको लागि।
हजुर, सबै हङकङमा बस्नुभएको सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर नेपाली महिला सङ्घका सबै दिदीबहिनीहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाइक फर नेपालीको जुन चाहिँ नेपालको लागि गर्न लागिरहेको यो हाइकिङमा सबैजना चाहिँ समावेश भइदिनु हुन, सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सबै हामी किन गरिरहेछौँ त भन्दाखेरि चाहिँ हामी नेपाल आफ्नो देशको लागि हामीले गरिरहेका छौँ। अनि त्यसैले गर्दाखेरि हङकङवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बिहान हामी चाहिँ निशा अधिकारीसँग चाहिँ हामी हाइकिङमा चाहिँ जोइन हौँ, सहभागी हौँ। त्यसपछि च्यारिटी डिनरमा चाहिँ हामी आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो राष्ट्रको देशको लागि चाहिँ हामीले सहयोग गर्नको लागि सबैजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद। यो यसरी चाहिँ हजुरले चाहिँ जुन चाहिँ मलाई यो मौका दिनुभयो र सबै नेपाली दाजुभाइ दिदीबहिनीको लागि चाहिँ यो एउटा चाहिँ निमन्त्रणलाई चाहिँ राखिदिन म जुन मौका दिनुभयो देवराज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।